नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु इसेवालाई प्रयोग गर्नुहुन्छ भने त्यो इसेवाबाट तपाईहरुले कुनै पनि कारोबार अर्थात् कुनै पनि ट्रान्ज्याक्सन गर्नको लागि तपाईले त्यो इसेवामा कुनै पनि माध्यमबाट पैसा लोड गर्नुपर्ने हुन्छ अर्थात् पैसा जम्मा गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईले इसेवाबाट कुनै पनि ट्रान्ज्याक्सन सक्सेसफुल्ली गर्न सक्नुहुन्छ। र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरुसँग मोबाइल ब्याङ्किङ छ भने तपाईले इसेवा एप्लिकेसन भित्रै गएर तपाईले आफ्नो इसेवामा कसरी पैसा जम्मा गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र सुरुमै भनिदिउँ, यो प्रोसेस गर्नको लागि चाहिँ तपाईहरुले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ लिएको हुनुपर्ने जरुरी छ, अनि मात्र तपाईले मैले सिकाएको प्रोसेस गर्न सक्नुहुनेछ। यदि तपाईहरुसँग मोबाइल ब्याङ्किङ छैन भने तपाईले यो प्रोसेस गर्न सक्नुहुँदैन, यो चाहिँ तपाईले ख्याल गर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो इसेवामा इसेवा एप्लिकेसन भित्रै गएर कसरी पैसा जम्मा गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईले आफ्नो इसेवालाई ओपन गर्नुपर्ने हुन्छ। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला तपाईहरुले मेरो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा आउने बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, यो भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला र त्यसको लागि तपाईले आफ्नो इसेवालाई ओपन गरिदिनुहोस्। र इसेवालाई ओपन गरिसकेपछि तपाईहरु आफ्नो इसेवाको होम पेजमा आउनुहुनेछ। यदि कुनै पनि अपडेट आएको छ भने तपाईले प्ले स्टोर या एप स्टोरमा गएर यसलाई अपडेट गर्न सक्नुहुनेछ। र तपाईले आफ्नो इसेवामा पैसा जम्मा गर्नको लागि तपाईले फर्स्ट अप्सन नै देख्नुहुन्छ, लोड मनी भन्ने अप्सन देख्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यदि तपाईहरुले ब्याङ्क लिङ्क गर्नुभएको छ भने लिङ्क भएको ब्याङ्क एकाउन्टदेखि पनि पैसा लोड गर्न सक्नुहुन्छ। यो पनि म तपाईलाई भन्नेछु, सिकाउनेछु अर्को अर्को भिडियोमा। र तपाईले मोबाइल ब्याङ्किङबाट पैसा लोड गर्नको लागि इसेवा एप्लिकेसन भित्रैबाट तपाईले यहाँ लोड अप्सन भन्ने एउटा अप्सन देख्नुहुन्छ र फर्स्ट अप्सन मोबाइल ब्याङ्किङ भन्ने अप्सन देख्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ यदि छ, यहाँ देखाएको ब्याङ्कको कुनै पनि मोबाइल ब्याङ्किङ छ भने तपाईले पैसा लोड गर्न सक्नुहुन्छ। यहाँ देखाएको जति पनि ब्याङ्क छ त्यो ब्याङ्कको यदि तपाईहरुसँग मोबाइल ब्याङ्किङ छ भने। र तपाईले आफ्नो मोबाइल ब्याङ्किङ भएको ब्याङ्कमा जब क्लिक गर्नुहुन्छ तपाईले यो अप्सन, यस्तो अप्सन देख्नुहुन्छ र यहाँ एमाउन्ट भनेको छ, तपाईहरु कति एमाउन्ट जम्मा गर्न चाहनुहुन्छ र तपाईले कति एमाउन्ट जम्मा गर्न चाहनुहुन्छ यहाँ मेन्सन गरिदिनुहोस्। 10 रुपियाँदेखि उँभो लोड गर्न सक्नुहुन्छ। मैले तपाईलाई देखाउनको लागि 10 रुपियाँ लोड गरेर देखाउनेछु। र पर्पस भनेको छ, पर्पसमा तपाईले यहाँ क्लिक गरेर एउटा सेलेक्ट गर्नुहोला र यति गरिसकेपछि लोड फन्ड भनेको छ, यो अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरु यो सेक्सनमा आइपुग्नुहुनेछ। र जब लोड फन्डमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आइपुग्नुहुन्छ र यहाँ थोरै तपाईहरु स्क्रोल डाउन गर्नुहोस्। यहाँ थोरै स्क्रोल डाउन गर्दै जानुभयो भने फाइनलाइज your payment भनेको छ, तपाईले मोबाइल नम्बर भनेको छ, आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङको फोन नम्बर, जतिखेर मोबाइल ब्याङ्किङ ओपन गर्दा तपाईले फोन नम्बर राख्नुहुन्थ्यो त्यो फोन नम्बर मेन्सन गरिदिनुहोस्। र इन्टर your login password भनेको छ, मोबाइल ब्याङ्किङ खोल्ने तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। जतिखेर मोबाइल ब्याङ्किङ ओपन गर्दा तपाईले त्यो पासवर्ड राख्नुहुन्थ्यो। र त्यति गरिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ, सम्पूर्ण इन्फर्मेसन फिलअप गरेर। र तपाईले आफ्नो मोबाइल ब्याङ्किङको इन्फर्मेसन राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरु थोरै स्क्रोल डाउन गर्दै जानुहोस् र यहाँ तपाईले सम्पूर्ण इन्फर्मेसन ठिकै हुन्छ, तपाईहरुको एकाउन्ट नम्बर देखाइदिइराखेको हुन्छ, ब्याङ्कको एकाउन्ट नम्बर, तपाईले यहाँ केही गर्नु परेन। र यति गरिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि अब तपाईहरुको मोबाइल ब्याङ्किङको फोन नम्बरमा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड तपाईले यो बक्समा मेन्सन गरिदिनु पर्ने हुन्छ। ओटिपी कोड राखिसकेपछि पे भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र जब तपाईले पे अप्सनमा क्लिक गर्नुहुन्छ तपाईले सक्सेसफुल्ली पैसा लोड गर्नुभएको छ। यो स्टेप फलो गरेर आफ्नो इसेवा एप्लिकेसन भित्रैबाट तपाईले सक्सेसफुल्ली पैसा लोड गरिसक्नु भएको छ। यदि तपाईले यो स्टेप फलो गर्नुभयो भने तपाईले सजिलैसित आफ्नो इसेवा एप्लिकेसन भित्रै गएर तपाईले मोबाइल ब्याङ्किङको मार्फत तपाईले इसेवा एप्लिकेसनबाट पैसा लोड गर्न सक्नुहुन्छ। यदि तपाईलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट पनि गरिदिनु होला। र साथीहरू, यस्ता यस्ता भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।